3.5 दशकभन्दा बढी समय बिताएको पार्टी नेकपा एमाले, जसबाट तपाईँले प्रतिनिधित्व पनि गरिराख्नु भएको थियो होइन, केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्थ्यो 12 वर्षदेखि। अचानक त्यो पार्टी छोड्ने निर्णय लिनुभयो, यो निर्णयमा पुग्नुका पछाडिका कारण के हो?
भनौँ अब 37 वर्ष भयो म कम्युनिस्ट पार्टीमा आबद्ध भएको, अनुरासभी हुँदै म खास गरेर 2045 सालमा बाजुरा जिल्लाबाट काठमाडौँ पढ्न आएको विद्यार्थी हुँ। यो आन्दोलनमा लाग्दा, यो पार्टीमा लाग्दा मदन भण्डारीको नेपाली राष्ट्रिय राजनीतिमा धेरै ठुलो प्रभाव, उहाँको विचारको, उहाँको व्यक्तित्वको, उहाँको त्यागको, बलिदानको एउटा महान लक्ष्य, नोबल कज थियो मदन भण्डारीसम्म र एउटा मोरल अब्लिगेसन थियो उहाँका भित्र, नैतिक एउटा दायित्वबोध थियो, राष्ट्र बनाउने सङ्कल्प थियो होइन, गरिब र सर्वहाराको राज्य ल्याउने होइन, यो जनतालाई, आधारभूत वर्गका जनतालाई राज्य शक्तिको मालिक बनाउने उद्घोष थियो
र कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिकरण गर्ने कुरा,
लोकतान्त्रिकरणको एउटा चाहिँ मार्गमा होइन त्यसलाई अवतरण गर्ने कुरा थियो। राज्यको पनि संरचनालाई एउटा लोकतान्त्रिक उसमा ल्याउने, पार्टीको संरचनालाई पार्टीभित्र पनि लोकतान्त्रिकरणको अभियानलाई अगाडि बढाउने र यो देशलाई स्वाधीन, सार्वभौम होइन, समृद्ध राष्ट्र बनाउने महान सङ्कल्प मदन भण्डारीको म आँखामा देख्थेँ, उहाँको अभिव्यक्तिमा पाउँथेँ।